यहाँलाई फेरि पनि स्वागत छ। हामी आज शिवजीको पूजा गर्ने क्रममा के गर्ने के नगर्ने अथवा के प्रयोग गर्ने के प्रयोग नगर्ने वा साउन महिनामा के खाने अनि के नखाने भन्ने कुराहरू लिएर उपस्थित भएका छौँ। पहिलो खण्डमा पूजासँग सन्दर्भ जोडेर कुराकानीमा जोडिन्छौँ अनि अर्को खण्डमा हामी के खाने र के नखाने भन्ने कुरासँग जोडिन्छौँ। विशेष गरेर पूजाका क्रममा शिवजीलाई 6 सामग्री वा 7 सामग्री प्रयोग नगर्नु भनेर बताइन्छ। यी चिजहरू प्रयोग गर्दै नगर्नु, जस्तो शङ्खको प्रयोग नगर्नु पूजा गर्दाखेरि। अब शिवजीको पूजामा शङ्खको प्रयोग किन गरिँदैनन्, यसका दुईवटा अर्थ छन्। एउटा, शङ्ख बजाउनाले भूत प्रेत पिशाचहरूको त्यहाँबाट उठिवास हुन्छ, जान्छन् भाग्छन् भन्ने अर्थ रहन्छ ज्योतिषशास्त्रमा, र ब्याक्टेरियाहरू त्यहाँबाट भाग्छन् भन्ने सन्दर्भ रहन्छ। अनि सँगसँगै यो कुरा चाहिँ तर शिवजी त भूत प्रेत पिशाच मसान घाटमा बस्ने देवता हैन, पशुहरूका देवता यसरी मानिन्छन्। उहाँका गणहरू नै धपाइयो भने उहाँको पूजा कसरी समृद्ध हुन सक्छ, यो एउटा अर्थ। अर्को अर्थ रहन्छ पौराणिक कालसँग सन्दर्भ जोडेर हेर्ने हो भने शिवजीको एकजना शङ्खचूड नाम गरिएको राक्षस थिए। उनका पिता दम्भले विष्णु भगवानलाई खुसी बनाएर शङ्खचूर्णलाई जन्माएर शङ्खचूर्ण पराक्रमी होस्, त्रिलोक विजयी होस् भनेर प्राप्त गरेका कारण र शङ्खचूर्णले आफैले पनि ब्रह्माजीसँग यो वरदान मागेका कारणले गर्दा उसले वितण्डा मचाउन थाल्यो। वितण्डा मचाएपछि उसको वध चाहिँ शिवजीले गर्नुपर्ने भयो, किनभने विष्णु भगवानका स्वयं भक्त दम्भको छोरो, भक्तको छोरो भक्त भएका कारणले गर्दा विष्णु भगवानले उसलाई वध गर्ने वा मोक्ष प्राप्ति गराउने अवस्था थिएन। त्यस अर्थमा शिवजीले उसलाई वध गर्नुपर्ने भयो र शिवजीको शत्रु भयो शङ्खचूर्ण। र शङ्खचूर्णको हड्डीस्थ अस्थिपञ्जरका आधारमा, अस्थिपञ्जरले बनिएको चिज शङ्ख भएका आधारमा शत्रुलाई नबजाउने भन्ने एउटा अर्थ रहन्छ। अर्को रहन्छ पूजामा प्रयोग नगर्ने तुलसी, तुलसी पत्र। यो पनि यस्तै यस्तै किसिमको एउटा अर्को कथा छ, तुलसीको प्रयोग किन नगर्ने शिवजीको पूजा अन्तर्गतमा भन्ने कुरासँग। जालन्धर नाम गरिएको एकजना राक्षस थिए, पराक्रमी थिए। उसकी श्रीमती वृन्दा थिइन्। वृन्दा अत्यन्त पतिव्रता थिइन्। पतिव्रताका आधारमा जालन्धरको कुकृत्यलाई सहेर बस्नुपर्ने स्थिति थियो कि अरू देवताहरूले जालन्धरलाई मार्न सकेनन्, जित्न सकेनन् युद्धमा। तर शिवजीले उसलाई मार्न खोज्दाखेरि पनि मरेन। तर पनि वृन्दाको सतीत्व हरण गर्नका लागि चाहिँ विष्णु भगवानले जालन्धरको रूप परिवर्तन गरेर आएर सतीव्रत हरण गरेपछि अनि मात्र जालन्धरको मृत्यु भयो। अनि जालन्धर मृत्यु भएपछि वृन्दाले चाहिँ विष्णु भगवानलाई यस्तो खालको मलाई नराम्रो बनाउने प्रतिव्रता, मेरो व्रतलाई भङ्ग गर्ने, तिमी ढुङ्गा हुनु परोस् भनेर श्राप दिएपछि विष्णु भगवानको शालिग्रामको रूप भयो भन्ने गरिन्छ भने फेरि पतिव्रता धर्मका आधारमा यी वृन्दाले यत्रो धेरै ठुलो त्याग तपस्या गरेकी थिइन्। मैले केही गल्ती गरेँ, तर जे होस् यी वृन्दाले चाहिँ संसारमा तुलसीको रूपमा पूजित हुनुपरोस्, सधैँ तुलसीको रूपमा पूजित हुनुपरोस्, मेरो हरेक पूजाआजामा चाहिँ तुलसीको प्रयोग होस् भनेर आशीर्वाद दिएका आधारमा तुलसीको पूजामा, विष्णु भगवानको पूजामा तुलसीको प्रयोग गरिएको पाइन्छ भने यतापट्टि शिवजीको शत्रु जालन्धर भएका आधारमा शिवजीको पूजामा जालन्धरको पत्नी वृन्दाबाट उत्पन्न भएको तुलसीको प्रयोग गरिँदैन, झुक्किएर पनि गर्नु हुँदैन। यो अर्को कुराकानी रह्यो, तुलसीको प्रयोग गर्नु हुँदैन भन्ने सन्दर्भसँग सन्दर्भ जोडेर। अनि सँगसँगै तिलको प्रयोग, तिलबाट बनाइएका सामग्रीहरूको प्रयोग पनि गर्नु राम्रो मानिँदैन, किनभने विष्णु भगवानको मैलबाट उत्पन्न भएको चिज भनेर मानिन्छ तिललाई, त्यस अर्थमा पनि तिलको प्रयोग गर्नु भएन। अनि सँगसँगै नरिवल फल, लक्ष्मी मातालाई खुब धेरै मनपर्ने सामग्री श्रीफल नरिवल भएका आधारमा पनि शिवजीको पूजामा नरिवलको प्रयोग गर्नु राम्रो मानिँदैन। बेसार श्रृङ्गारको सामग्री भएका आधारमा बेसारको प्रयोग गर्न मानिँदैन, किनभने भगवान शिवजी भोलेनाथ चाहिँ श्रृङ्गार विरक्तिएको भोले बाबा हुनुहुन्छ, भस्म उहाँलाई मनपर्छ। यस अर्थमा कुमकुम रातो चिजहरू पनि पार्वती मातालाई भनेर शिवजीलाई चढाउँदा भयो, पार्वती मातालाई चढाउँदा भयो, तर शिवजीको शिवलिङ्गमा चढाउनु राम्रो मानिँदैन। यसरी अनि के त के फुल पनि राम्रो मानिँदैन। यो भिन्न किसिमको कथा छ। विष्णु भगवान र ब्रह्माजीको को ठुलो भन्ने कुरा विवाद रहँदाखेरि ब्रह्माजीलाई र विष्णु भगवानलाई चाहिँ शिवजीले ल तिमीहरू दुईजनामा कुन ठुलो म बताइदिन्छु, यो शिवलिङ्गको टुप्पो अथवा फेद भेटेर आओ, एक एकजना जाओ भनेर पठाइदिनु भएको थियो। विष्णु भगवान जानुभयो, भेट्नु भएन, मैले भेटिनँ प्रभु महादेव भनेर भन्नुभयो अरे। अनि ब्रह्माजीले चाहिँ मैले भेटेर आएँ, मैले चढाएँ, केतकी फुल चढाएँ, केतकी मेरो साक्षी छ भनेर बताएका कारणले गर्दा यो झुट कुरा गरे ब्रह्माजीले भनेर ब्रह्माजीको चाहिँ मूर्ति मन्दिर पूजा पनि गरिँदैन त्यो झुट कुरा गरेका कारणले गर्दा। र शिवजीलाई यो झुट चाहिँ यो साक्षी बसेको भनेर केतकी फुल पनि चढाइँदैन। यो कुरा विचार गरिदिनु भयो भने राम्रो हुन्छ। अब चढाउने भन्ने कुरा विशेष गरेर भगवान शिवजी भोलेनाथलाई बेलपत्र खुब मनपर्छ, धतुरो खुब मनपर्छ। विष हो, विष शमन गर्न सक्ने क्षमता राख्ने क्षमतावान देवादिदेव महादेव भएका आधारमा धतुरो चढाउने, बेलपत्र चढाउने, भस्म चढाउने, पञ्चामृतको स्नान गर्ने, पञ्चामृतमा दुध, दही, चिनी, घिउ, मह यसरी मिलाएर अलग अलग स्नान गराउने यसरी बताइन्छ भने अरू ल्वाङ, सुकमेल, सुपारी होइन, जनै यी चिजहरू अरू सामान्यतया आउँछन्। अनि रुद्राभिषेक गर्ने, रुद्राभिषेक गरेर ब्राह्मण मार्फत रुद्री पढाएर अनि दान दक्षिणा गर्ने, यसले चाहिँ विशेष गरेर विवाहमा अनि खेलहरूमा अनि सँगसँगै सूर्य उदयदेखि सूर्य अस्तसम्मको दिउँसोको व्रत रहन्छ। यी कुराहरू विचार गरेर साउन महिनाभरि यी चिज विचार गर्नुभयो, पूजा गर्न सक्नुभयो, आस्थावान रहेर मासु मांस मदिरा त्यागेर तपाईँले व्रत बस्नुभयो भने तपाईँको दिन, खेल, विवाह, दाम्पत्य जीवन, पारिवारिक माहौल धेरै नै राम्रो हुनेछ। यो जानकारी आज हामीले यो खण्डमा गरायौँ। हामीसँग तपाईँले अन्य धेरै कुराहरू प्राप्त गर्न सक्नुहुन्छ र सँगसँगै हामीलाई युट्युबमा तपाईँले अन्य धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। भेट्न आउन चाहनुहुन्छ भने पनि काठमाडौँको बालुवाटारमा आएर भेट्न सक्नुहुन्छ। यतिन्जेल प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूलाई र रोशन थापाज्यूलाई धेरै धेरै धन्यवाद। सुनेर साथ दिनुहुन्छ तपाईँलाई धन्यवाद। अनि साथीभाइ इष्टमित्रलाई सुनाइदिनुहुन्छ, कमेन्ट लेखिदिनुहुन्छ कि यो यो विषयहरू भनिदिनु पर्यो भनेर भन्नुहुन्छ अनि सँगसँगै सेयर गरिदिनुहुन्छ। तपाईँको कमेन्टका आधारमा हामी आगामी दिनमा आगामी कुराकानी राख्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ वा तपाईँले हामीलाई सर्च गर्न चाहनुहुन्छ भने फेसबुकमा, युट्युबमा, गुगलमा जहाँ जता सर्च गर्न पनि सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर, 9841405073। हामी टेलिफोनिक कन्सल्टेन्सीमा पनि जोड्छौँ, तपाईँसँग टेलिफोनमै पनि कुराकानीमा जोडिन्छौँ। विशेष गरेर जापान, अस्ट्रेलिया, युके अनि अमेरिका, बेल्जियम, जर्मनीमा रहनुहुने साथीहरूका लागि र मध्यपूर्वमा विदेशमा रहनुहुने साथीहरूका लागि हामीले विशेष व्यवस्था मिलाएका छौँ। अलग अलग दिनमा अलग अलग समयमा तपाईँ हामीसँग फेसबुक च्याटमा अथवा स्काइपमा कुराकानी गर्न सक्नुहुन्छ। यो सूचना पनि हामीले प्रवाह गऱ्यौँ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।